थियौँ, तर अहिले यो एउटा निकै लामो समयसम्म चाहिँ सडक बनेको थिएन, धरान हर्दिया सडक खण्ड। आज यसरी सडक बनिरहेको छ र यसको लागि आज धुलो उडाउने काम भइरहेको छ।
अब हाम्रो माथि 5.5 किलोमिटर अलिकति कटिङ बाँकी छ हर्दियाभन्दा अगाडि। हाम्रो 5 किलोमिटर 5.5 किलोमिटर यता पिच गर्ने बाँकी छ।
हजुर।
अब स्ट्रक्चर हाम्रो खासै धेर छैन, अलिअलि मात्रै छ। अनि होम पाइपहरू राखेर ड्रेन बनाउन अलिकति बाँकी छ। त्यति गर्दा लगभग हामी असारसम्म सिद्ध्याउने टार्गेट हो।
एनी how यो साल यहाँ पिच बनिसक्छ।
हजुर, हाम्रो बनिसक्छ सर।
यसरी चाहिँ उहाँहरूले चाहिँ यो ब्रस लगाएर कोरिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ। अब चाहिँ धरान 4को बाटो धरान हर्दिया सडक खण्ड बन्छ भन्ने पक्का पक्की भएको छ। आज धरान 4 नम्बर वडा साँच्चै वडा अध्यक्षज्यू अत्यन्त दृश्य आज देखि निकै लामो प्रतीक्षापछि आज यसरी भइरहेको छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव र प्रदेश मन्त्री भौतिक पूर्वाधार तथा योजना मन्त्री भूपेन्द्र राईज्यूप्रति आभार प्रकट गर्नै पर्छ र उहाँको यो चाहिँ एक प्रकारले उहाँले चाहिँ दबाब नदिएको भए आज यसरी हुने थिएन भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो धरान हर्दिया सडक खण्डको बारेमा अरू थप जानकारी फेरि अर्को भिडियोमा लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय Dharan. TV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो दृश्य देखिरहनु भएको छ तपाईँहरूले, यो बाटोको म सधैँ अपडेट गर्ने गर्छु तपाईँहरूलाई। आज खण्ड यो निकै लामो समयसम्म भइरहेको अवस्था थियो, आज भने काम भइरहेको छ भन्ने खबर आएको छ। त्यसैले अगाडि इन्डिकेटर बालेर अध्यक्षज्यू धरान 4का वडा अध्यक्ष धनबहादुर राई उकालो बढ्दै हुनुहुन्छ, हामी पनि जाँदैछौँ अहिले। अब यहाँ चाहिँ हिँड्नु नपाउने भन्ने कुरा छ, बाटो बन्द गरिदिने भन्ने कुरा भइरहेछ। हामी यसरी जाँदैछौँ, धुवाँ धुलो र यो बाटो नबन्दाखेरि चाहिँ स्थानीयवासी धुवाँले आक्रान्त बनेका थिए र हामी हिँड्नेलाई पनि निकै सकस। यहाँ देखिरहनु भएको छ एउटा सामान्य मोटरसाइकलको यति साह्रो धुलो छ भने टेम्पो अरू ठुलो गाडी त झन् धुलो। र अब यो पटक चाहिँ यो बाटो बन्ने निश्चित जस्तो देखियो है, किनभने भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राईज्यूको नियमित अनुगमन र उहाँको ठाडो निर्देशनले गर्दा आज यो बाटो बनेको छ। यस्तो त दर्शक महानुभाव, यो जुन अहिले हामी हिँडिरहेको छौँ यस्तो त 3 पटक बनिसकेको रे, यो त हर्दियासम्मै बनेको थियो अरे, तर हर्दियासम्मको बाटो 3 पटक बगेर बेजोग र बेहाल भयो र यो पटक झन् हिँडी नसक्ने अवस्थामा थियो र थोरै भए पनि केही काम सुरु भएको छ भन्ने कुरा छ। यो मासतिर धुलो उडाइँदैछ अरे, यो धुलो उडाएर उटासिल अथवा अलकत्रा छर्नुपर्ने हुन्छ र यसको लागि चाहिँ अहिले काम भइरहेको छ। र यसमा म विशेष गरेर चाहिँ मन्त्रीज्यू भूपेन्द्र राईज्यूलाई आभार प्रकट गर्न चाहन्छु। म एउटा सञ्चारकर्मी भएको हिसाबले पनि एउटा रिपोर्टिङ गर्दाखेरि यो ठाउँको अवस्था, धरान 4को एउटा यो बाटो कहिले नबन्दाखेरि मलाई पनि कता कता दुःख लाग्थ्यो, किनभने यहाँका मान्छेहरू बर्खामा यो यस्तो घर अगाडि यति ठुलो बाटो फराकिलो बाटो छ, तर बर्खायाममा चाहिँ पानी बगेर चाहिँ खोला बनिदिँदा अनि भित्ताबाट ढिस्को झरेर चाहिँ पुरिदिँदाखेरिको अवस्था अर्कै हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ निकै दुःखद कुरा नै थियो। र आज चाहिँ यसरी यो हामीले उडाएको धुलो होइन, अब चाहिँ विशेष गरेर चाहिँ यो मेसिनले धुलो उडाइँदैछ भन्ने कुरा आएको छ र काम सुरु भयो। योभन्दा अगाडि पनि एक दिन यो बाटोमा धुलो उडाउने मेसिन ल्याएर चाहिँ 4 नम्बर वडा अध्यक्षज्यूको घर अगाडि राखिएको थियो, फेरि बिहान लग्यो भनेर उहाँले मलाई सुनाउँदै हुनुहुन्थ्यो। पक्कै पनि अब चाहिँ काम हुँदैछ र धुलो उडाएर उटासिल राखेर यो चाहिँ यो बेला यसरी बाटो बनाउँदा चाहिँ चाँडै हिँड्नुहुने र राम्रो पनि हुन्छ, किनभने बर्खायाममा त पानी परेर बगाउने गर्छ। यो पत्राङबारी यो पञ्चकन्या मन्दिरको मासतिर छौँ हामी चाहिँ दर्शक महानुभाव यतिखेर। र यतिखेर मलाई चाहिँ क्यामेरामा साथ दिने टिना चोङबाङजी हुनुहुन्छ मसँग। हामी यो बाटोमा सुरु सुरुमा यो बाइक कुदाउनु निकै सकस हुने गर्थ्यो, किनभने यहाँको गेग्रान, यहाँको जुन खालको थियो नि है, अब अहिले चाहिँ निकै राम्रो नै भएर रहेछ। हामी उच्च हुँदै जाँदैछौँ, अहिले विजयपुर डाँडाभन्दा धेरै माथि गइसकेका छौँ हामी। र यहाँ देखिरहेछौँ दर्शक महानुभाव, पक्कै पनि यहाँनिर कतै धुलो उड्दैछ भन्ने लागेको छ। अब म तपाईँलाई यहाँ देखाउने छु। अध्यक्षज्यूले यहाँ साइड लगाइसकेपछि त पक्कै पनि यहाँ केही होला।
दर्शक महानुभाव, यतिखेर चाहिँ म यो ठ्याक्कै निकै माथि आइपुगेको छु र यो ठाउँमा चाहिँ अहिले धुलो उडाउने काम भइरहेछ। यो क्रममा अब यता माथि आइपुगेको छौँ। एकैछिन है यहाँले एउटा भिडियो राख्न खोजेँ। त्यो भिडियो चाहिँ हाम्रो अध्यक्षज्यूले भौतिक पूर्वाधार योजना मन्त्री भूपेन्द्र राईज्यूसँग कुराकानी गर्दै हुनुहुन्छ फोनमा। उहाँ यहाँ काम हुँदैछ भन्दाखेरि उहाँको प्रतिक्रिया के छ सुनौ यो भिडियो। दर्शक महानुभाव, यतिखेर चाहिँ हाम्रो अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ। आज अध्यक्षज्यू, आज त बाटो त के हो यस्तो गजब।
हजुर, गजब भएको छैन।
मन्त्रीज्यूसँग भर्खर कुरा गर्नुभयो, के भन्नुभयो उहाँले?
उहाँले चाहिँ यहाँको रिपोर्ट तुरन्त गर्नु पर्यो, होइन भने म आफै आउँछु भन्नुभएको छ उहाँले।
भनेपछि उहाँ मेरो प्रतिनिधि तपाईँ भन्नुभयो,
अहिले प्रतिनिधि भन्नुभयो, फेरि अहिले यहाँ रिपोर्टिङ गरेन भने उहाँ आफै आउने भएर यहाँ तुरन्त गर्नुपर्ने र सायद बेलुकासम्ममा आउनु पनि हुन्छ होला उहाँ।
तपाईँ त ठ्याक्कै आइपुगिहाल्नुभयो। यो बाटो खासमा कति पटक यतिको बनेको रे?
3 पटक।
3 पटक हर
तर धुलो उडाएको चाहिँ यसै पटक हो।
बनायो छोडेर गयो।
यतिको गरेर धुलो नउडाइकन होइन अनि छोडेको छ। यी यतिको मजाले बसेको छ नि, हेर्नु चाहिँ एकदम राम्रो छ।
ओहो,
यो 3 पटकमा अब चाहिँ हुन्छ होला।
यति राम्रो भएको छ है। आहा, यो अब धुलो उडाउन सुरु भयो।
धुलो उडाउन सुरु भएको छ, यहाँबाट चालु गरेर चाहिँ मेसिन अनि बाटो।
हजुर, मन्त्रीज्यूलाई के भन्नुहुन्छ स्पेसली?
मन्त्रीलाई त अब धन्यवाद छ, उहाँले आफ्नो घरको, आफ्नो स्थानीय तहको, आफ्नो गाउँको बाटोभन्दा पनि बढी प्राथमिकता दिनुभएको छ यहाँ।
हजुर, हो
अब हुन त अब प्रधानमन्त्री भनेको सबैको प्रधानमन्त्री हो, तर पनि अरू मन्त्रीहरूले पदीय हैसियतमा बसेर यसरी काम गर्नु भएको छैन, यसरी चासो राख्नु भएको थिएन।
हो,
अब उहाँले चाहिँ अत्यन्त चासो राखिदिनु भएको छ, त्यसको लागि उहाँलाई धन्यवाद छ, सल्युट पनि छ।
हजुर, हो,
अहिलेको माग पनि त्यस्तै हो। हामीले अहिलेको माग चाहिँ मन्त्री, प्रधानमन्त्री जोसुकै होस्, आफ्नो पदीय हैसियतमा चाहिँ भन्दा माथि उठेर समाजको काम गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर
उहाँले त्यसलाई चाहिँ अनुकरण गरेको जस्तो लाग्छ। उहाँलाई सेल्युट छ धरान चारको तर्फबाट, धन्यवाद।
हजुर। केही दिन अगाडि तपाईँ र मैले यो ढुङ्गे कला क्याम्पको बारेमा कुरा गर्दा गर्दै यो प्रसङ्ग जोडिँदा अध्यक्षज्यू निकै आक्रोशित पनि हुनुभएको थियो, रिसाउनु पनि भएको थियो।
यहाँ अब
धुलो उडाउने मेसिन ल्यायो तपाईँ घर अगाडि लगिहाल्यो, यही मेसिन आओ।
लगिहाल्यो। यो मेसिन थिएन, निलो खालको मेसिन थियो, तल त्यो ब्रस थियो, त्यसको ब्रस थियो पछाडि, यस्तो थिएन।
हजुर, ए हजुर,
यो चाहिँ कम्प्रेसर हो, यो चाहिँ कम्प्रेसर हो। अर्को चाहिँ त्यो धुलो बाँड्ने हुन्छ नि एउटा ट्रान्सफर्मर, हो त्यो चाहिँ थियो क्या।
बटार्ने यो खोताल्ने हो।
हजुर,
यो चाहिँ अब यो पाइपले चाहिँ दिने हो।
दिने हो।
यहाँ आइसकेछ अध्यक्षज्यू, अब चाहिँ निराश हुने दिन नआउला
अब यो गरेर बिटुमिन लगाएपछि चाहिँ 100% हो।
भन्न सकिन्न
अब यो मात्रै गरेर बिटुमिन लगाएन भने उनीहरूले फेरि पिच गर्छ भन्ने छैन, त्यस्तो स्थिति छ।
है।
त्यसो हुनाले अब बिटुमिन अस्तिको भनाइअनुसार, कमिटमेन्ट अनुसार चाहिँ धुलो लाउँदै बिटुमिन हाल्ने भन्ने सुने, तर बिटुमिनको गाडीहरू खोइ देखिँदैन। अब बिटुमिनको त एउटा मेसिनै हुन्छ, त्यो त्यहीँ तातिने त्यहीँ घोल्ने हुन्छ, त्यो ठुलो गाडी हुन्छ।
हजुर, अहिले तपाईँले चाहिँ आउँदाखेरि चाहिँ के होला भन्ने सोच्नु भएको थियो?
अब मैले चाहिँ सोचेको चाहिँ यो सफा गर्दै बिटुमिन हाल्दैछ कि भन्ने लागेको थियो, तर अब यहाँ त हावा मात्रै उडाउँदैछ, फेरि अझै पनि हावा नै उडाउन स्टक गरिरहेछ।
हावा पनि खोइ उडाउने उडाउने खोइ
ओ यही मेसिन थियो अस्ति यहाँ तल यो मेसिन थियो, अनि बिसाइहालेछन् साथीहरूले फेरि।
दर्शक यहाँ आइपुगेको रहेछ।
ओ हो यो मेसिन थियो अस्ति।
ऊ भन्नुहुन्छ है।
घर छेउमा ल्याउनु भयो, त्यहीँ भयो, कता लागिहाल्यो फेरि, छैन त मान्छे त, अहिले भात खाएर आएको।
हामी त यो हेर्नै, हामी त हेर्न र यहाँ जानकारी दिन आएको
यो त डाइरेक्ट अब उहाँ भुपेन्द्र राईज्यूले अब हेर्ने भन्नुभएको छ उहाँले।
हो। ए, यो चाहिँ आइपुगेको थियो तपाईँ घर अगाडि?
यो थियो जस्तो लाग्छ मलाई।
दुईवटा चिज त आएछ नि त अध्यक्ष न, होइन? रिसाउनु हुँदैन, तर अब हुन त त्यो 3 पटक बगेपछिको रिस हुन्छ नि त हो, होइन त?
हो नि।
फेरि के भयो, यिनीहरूले रोकिहालेछ नि त काम।
भनेपछि यहाँ चाहिँ एउटा यस्तो रहेछ, यसले चाहिँ यो चाहिँ ब्रस रहेछ,
हो यो चाहिँ कोर्ने, ए ऊ माथि मान्छेहरू लागेर छ नि थुप्रै।
मासतिर बाटो बन्द गर्दै रहेछन्। र अध्यक्षज्यू
ओ कृष्णजी,
झन्डै झन्डै आक्रोशमा आइहाल्नु भएको थियो दर्शक महानुभाव।
ओ कृष्णजी, के हो खाना भर्खर भर्खर खाना खाएको?
अब यो मासतिरपट्टि यहाँ चाहिँ अब बाटो छेक्नु पर्ने रहेछ अध्यक्ष होइन।
अँ बाटो छेक्नु पर्ने रहेछ, बाटो छेकेन भने यो उधार दिन्छ भन्ने होला।
एकछिन यो टर्निङमा अर्को मेसिन नदेख्दा अध्यक्षज्यूलाई रिस एकचोटि त उठिगयो है।
ठिक हो, मान्छे पनि लगाएर छ।
दर्शक महानुभाव, यो अत्यन्त चाहिँ
ए के छ, खाना खाँदै हुनुहुन्छ क्या?
ओहो ल है, म उहाँसँग थोरै कुराकानी गरेँ।
उहाँलाई पनि सोद्धा हुन्छ तपाईँले।
हजुर सरको शुभ नाम?
मेरो कुशल गिरी,
तपाईँ चाहिँ
म साइट इन्जिनियर पूर्वाधार विकास कार्यालय मोरङको।
अध्यक्षज्यू त यहाँ आउँदा आउँदै अघि धुलो उठ्दै थियो, एकैछिनमा हरायो, अनि एकछिन त रिसाइ पनि हाल्नुभयो, काम भएन कि हो भनेर है। निकै लामो समय पनि भयो यो तपाईँको यो ग्याप होइन।
हजुर, आजदेखि सुरु गरेको छ।
अब आजदेखि चाहिँ सुरु गर्नुभयो, के के हुन्छ अब, कसरी गर्नुहुन्छ यसलाई?
अब यो आज धुलो उडाउने ब्लुमर कम्प्रेसर लगाएर।
अहिले लाउँदै हुनुहुन्छ?
हजुर, अहिले त्यहाँ देख्नुभयो, भित्र देख्नुभयो बाटोमा, त्यो गर्दै अब 2 दिन जति लाग्छ होला यहाँ।
हजुर हजुर, थोरै देखाउँ हजुर।
यो सकेपछि प्राइम लगत्तै प्राइम
अनि त्यहाँदेखि तपाईँको चाहिँ के भन्छ बिटुमिन भनेको के हो?
बिटुमिन भनेको त्यो प्राइम।
ए त्यो भनेको अलकत्रा त्यो चाहिँ
हजुर, अलकत्र र 60-40को रेसियोमा त्यो मिक्स गरेर लाइन्छ, प्राइम गरिन्छ।
ए भनेपछि अब यो 2 दिनमा यो अलिकति ढिलो चाहिँ किन भयो सर यो?
हजुर, यस्तो छ, यो उता कालाबन्जारमा पनि यसकै प्रोजेक्ट थियो उता, उहाँ चाहिँ एकदम बेसी गाडी कुद्ने, गाडी बेसी कुद्ने भएकोले गर्दा पहिला उता गरिहालौँ, उता सकिहालौँ न भनेर अनि उता सकेर हिजो अस्तिको दिन फाइनल भयो उता।
हजुर,
अनि यसपालि आजदेखि चाहिँ यता गर्नको लागि।
भनेपछि अब अहिले आज यो यसरी यस्तै यस्तै बनाउनु चाहिँ कति टाइम लाग्ला? यो जुन अहिले कति कति क्षेत्र छ तपाईँले गर्नु आँट्नु भएको चाहिँ
1700 मिटर।
मात्रै?
हजुर,
एक किलोमिटरमा अब 700, 1 किलो 700 मिटर छ है।
700 मिटर। हजुर,
अब यो चाहिँ माथिसम्मको नै कुरा रहेछ होइन, पूर्वाधारबाट हेरिरहनु भएको छ। यो 3 पटक त यस्तो भएर बगेछ है पहिला
यो हजुर हजुर,
होइन? यत्तिको बनाउन कति खर्च लाग्छ?
यत्तिको बनाउन टेन्टेटिभ अब हिसाबै गर्नुपर्छ।
लगभग लगभग फाइनलै हो नि होइन?
यो त फाइनल हो, अब यसमा त असफल्ट गर्ने नै भन्दा म त्यहाँ ठेकदारको पनि हुनुहुन्छ, उहाँहरूले पनि अब फाइनल गर्ने नै भनिराख्नु भएको छ।
अनि 3 पटक बगिसक्यो। हजुर, यसपटक चाहिँ मन्त्रीज्यू आएर निकै काला बन्जारको बाटोलाई र यो बाटोलाई निकै चाहिँ उहाँले चाहिँ हुनुपर्छ भनेर चाहिँ दबावै दिनुभयो होइन?
हजुर हजुर, दिनुभएको छ।
यो खासमा चाहिँ अब अहिले तपाईँ पूर्वाधारबाट हुनुहुन्छ, यो निर्माण अरू कसले गर्दै हुनुहुन्छ? यसमा चाहिँ को को जोडिनु भएको छ?
अहिलेको लागि त लुम्बिनी गजुरमुखीबाटै आउनुभएको छ सरहरू नै हुन्छ।
उहाँहरू नै हुनुहुन्छ है।
हजुर, त्यहाँ बसिरहनु छैन, म डाइरेक्ट नै गर्दा
भनेपछि टुक्रा टुक्री छैन अहिलेसम्म चाहिँ। भनेपछि अब यो 17 मिटर चाहिँ 1700 मिटर चाहिँ तुरुन्त हुँदैछ।
1700 मिटर। हजुर, अब उहाँहरूको प्लान अनुसार उहाँ प्लान्टमा पनि कुरा गरिसकेको छ भन्ने हुन्छ।
कति दिनमा सकिन्छ यो?
अब 3-4 दिनमा प्राइम गरिसकेर त्यसपछि फेरि उताबाट कालाभण्डारबाट सुरु गरेर यता फाइनल गर्ने भन्नुहुन्छ।
ए भनेपछि फेरि यहाँ एकचोटि प्राइम हालेर उता जाने।
उता गएर उता फाइनल गएर अनि असफल्ट फाइनल भइहाल्छ। प्राइम हालेपछि त एक दिनको काम हो, दुई तिन।
यो तपाईँको कति कति इन्चको हुन्छ यो आक्सफल्ट चाहिँ?
यहाँ कतिको छ म हजुर 50 mm भन्नुभयो जस्तो लाग्छ मलाई।
थिकनेस हुन्छ नि होइन? अरूमा चाहिँ कस्तो हुँदो रहेछ?
अरू सानो सानो योजनाहरूमा चाहिँ 40 mm छ, यो ठुल्ठुलोमा चाहिँ 50 mm देखिरहेको छु।
हजुर, भनेपछि 50 mm को हुन्छ यहाँ है, बलियो हुन्छ।
हजुर, बलियो हुन्छ,
प्राविधिक हिसाबमा भन्नुपर्दा यो बाटो बलियो बन्दैछ है सर।
बलियो भन्दैछ। हजुर, हस्, thank you.
हस्, धन्यवाद। दर्शक महानुभाव, भर्खरै पूर्वाधार कार्यालयबाट यहाँ प्राविधिक हेरिरहनु भएको व्यक्तिसँग मैले कुराकानी गरेँ र यहाँ अहिले देखिरहनु भएको छ यहाँ धमाधम कोर्दै हुनुहुन्छ। यो चाहिँ सर अब यो पुरा छेउ पनि यतिकै बनाउनु पऱ्यो है, नत्र भने त?
हजुर, यो अझ कम्प्रेसर हाल्न बाँकी नै हो।
हजुर,
कम्प्रेसर हालेपछि अझै कहाँ कहाँ देखिन्छ, ब्रस लगाएर सबै सबै एकदम क्लियर हुन्छ, सर्फेस क्लियर हुनु माथि यतिको सर्फेस आउँदाखेरि भइहाल्छ।
भनेपछि यतिको आउनै पर्यो, यो भनेको टक्क गिटी मात्रै निक्लिनु पर्यो है। ओहो, भनेपछि यसरी काम भइरहेको छ। यहाँ स्थानीय नै हुनुहुन्छ उहाँहरू।
हजुर, सबै लोकल।
यतातिर चाहिँ यतिकै हुन्छ?
यता सोल्डरको भएको यसलाई पनि पछि अब यही बेसको उति चल्दैन, सोल्डरमा सब बेस लाएर 1.5 मिटर यता उ गर्नुपर्छ, त्यसले बाँकी नै छ।
ए यसरी चाहिँ काम भइरहेको छ धरान हर्दिया सडक खण्डको। र यहाँ प्राविधिक रूपमा हेरिरहनु भएको व्यक्ति पनि उहाँ पनि चाहिँ धरानवासी नै हुनुभएकोले सम्भवतः अब चाहिँ निकै आशा पलाएको छ अध्यक्षज्यूलाई। अध्यक्षज्यूले सुरुमा अलिकति आक्रोश पनि व्यक्त गर्नुभयो, किनभने यो काम एकछिन मात्रै भयो कि भन्ने कुरा, र म काम हुँदै गरेको दृश्य पनि देखाउनेछु, हामीसँग रहनुहोला। यतिखेर चाहिँ मसँग यो सडक निर्माणसँग जोडिनु भएको व्यक्ति हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो कृष्ण खड्का सर,
तपाईँ चाहिँ यो गजुरमुखी के भन्नुभयो यो निर्माण
लुम्बिनी गजुरमुखी जेबी, म सुपरभाइजर।
को चाहिँ के हुनुहुन्छ तपाईँ? मन्त्रीज्यूसँग पनि अस्ति कुरा गर्नुभयो
हजुर, मन्त्रीज्यूसँग कुरा भयो।
है, तपाईँले ढाँट्नु भएको त होइन नि भन्नुभयो है, काम आधी घन्टामा सुरु गरिदिनु भयो।
हजुर। हजुर, गरिदिन्छु।
अब आजदेखि सुरु भयो, यो अस्ति बिचमा चाहिँ के भएर रोकेको थियो सर?
आजदेखि सुरु भयो सर। बिचमा हाम्रो उहाँ कालाबन्धनमा पनि काम थियो।
हजुर
अस्तिको दिन हामीले त्यहाँ प्राइम गरिसक्यौँ। त्यहाँ सकेर हिजो निन्द्राले सकिएन काम गर्न, अनि हिजो स्थगित गरेर आज चाहिँ सुरु गरेको यहाँ।
हजुर, 1 किलो 700 मिटर है यो पटक यहाँले गर्न आँट्नुभयो।
यहाँ चाहिँ सर 2 किलोमिटर 300।
हजुर, ए अझै धेरै भयो यो अहिले जुन गर्नु यो सबै भनेपछि अब यो बाटोमा तल त्यो जङ्गलको बिचमा छ नि, त्यो चाहिँ अलिकति बाँकी ग्याप रह्यो नि सर।
हजुर, सबै 2300 मिटर हाम्रो। हजुर, त्यसलाई हामीले यो उँभो गर्दाखेरि यो पिच गरिसकेर यता उँभो गर्नु हामीहरूको अझ 6 किलोमिटर क्रस छ।
हजुर हजुर
त्यो गर्दाखेरि हामी त्यहाँ तल सुरुमा सक्छौँ, अनि यता माथि सुरु गर्छौँ।
हजुर, पहिला पनि तपाईँहरू नै हो यो सबै?
पहिले मिक्साङसँग पनि मै थिएँ, अहिले गजुरमुखीसँग पनि मै नै छु।
हजुर, तपाईँ नै। तर यो माथि उकालो जाँदै गर्दा बाटो त बेहाल छ नि, 3 पटक त यस्तै भएको अरे है।
हामीहरूले यो छचोटि हो।
चोटि
हजुर, बनायो यतिकै।
यत्तिकै बनाउनु भएको? यत्तिकै चाहिँ 6 चोटि?
हजुर,
ओ my God, माथिसम्म
माथिसम्म त यतिकै, यहाँसम्म चाहिँ यतिकै बनायौँ।
6 चोटि यहाँ
यहाँ मात्रै तपाईँ दिउँसोभरि बनायो, गाडी घोडा लिएर गयो, राति पानी परेर फेरि बगाएर लगिदिइहाल्ने, फेरि बनायो अनि अर्को दिन बगाएर लगिदिइहाल्ने भरे रोकिएको रोकै भएको।
है। हजुर,
बर्खाको टाइममा मात्रै काम सुरु गर्नुहुन्थ्यो क्या हो?
यो बर्खामा होइन, हामीले हिउँदमै गरेको थियौँ। त्यतिखेर प्लान्ट नभ्याएर प्लान्टको अरू अरू काम भएर हामीलाई टाइम दिनु सकेनन्। अनि टाइम नभएपछि ढिलो भएर पानी पऱ्यो, पानी परेर बर्खामा बगा बगाइ लगिदियो।
ओहो, अब यो मासतिरपट्टि चाहिँ अब यो त लगभग लगभग निकै ठिकै थियो, माथिको त फेरि यतिको लेभलमा ल्याउनुको लागि त धेरै समय लाग्छ,
हामीहरूलाई 2-2.5 महिना लाग्छ।
2.5 महिना। यो हिउँदमा सक्ने योजना हो,
हाम्रो असार मसान्तसम्म सिद्ध्याउने टार्गेट हो।
मन्त्रीज्यूको अगाडि भन्नुभएको छ अस्ति है
हजुर, हाम्रो ठ्याक्कै त्यतिखेरसम्म त्यसो म्यादै।
है। अब यो भनेपछि असार मसान्तमा सक्ने गरी कति किलोमिटर बनाउँदै हुनुहुन्छ?
अब हाम्रो माथि 5.5 किलोमिटर अलिकति कटिङ बाँकी छ हर्दियाभन्दा अगाडि। हाम्रो 5 किलोमिटर 5.5 किलोमिटर यता पिच गर्ने बाँकी छ।
हजुर,
अब स्ट्रक्चर हाम्रो खासै धेर छैन, अलिअलि मात्रै छ। अनि होम पाइपहरू राखेर ड्रेन बनाउन अलिकति बाँकी छ। त्यति गर्दा लगभग हामी असारसम्म सिद्ध्याउने टार्गेट हो।
एनी how यो साल यहाँ पिच बनिसक्छ।
हजुर, हाम्रो बनिसक्छ सर।
अब यो निर्माण गर्नका लागि चाहिँ अहिले कति मान्छे खटाइरहनु भएको छ यहाँले
अहिले हाम्रो आवश्यक अनुसार।
आवश्यकता अनुसार?
हजुर
अब आज यो सफा गर्दै हुनुहुन्छ, धुलो उडाउँदै हुनुहुन्छ होइन, र यो पछाडि चाहिँ यो अलकत्रा लाउने, भिटामिन लाउने गर्नुहुन्छ होला होइन, प्राइम लाउनुहुन्छ, अनि त्यसपछि कति दिन रोक्नुहुन्छ फेरि?
हजुर, प्राइम। हजुर, हामी 4 दिनदेखि 5 दिन।
यसको बिचमा काला बन्जरको सकेर आउनुहुन्छ होइन?
हजुर, हामी पर्सि बेलुकासम्ममा यहाँ फाइनल गरेर पर्सि बेलुका हामी प्राइम हान्छौँ। पर्सि बिहान बेलुका भ्याएन भने निकोर्सी बिहान, अनि पर्सि बेलुकै सिद्ध्याएर पर्सि प्राइम हानेर अर्को दिनदेखि कालाबन्जर 1400 मिटर 1500 मिटर छ, त्यसलाई 2 दिनदेखि 2.5 दिन लाग्छ।
हजुर,
त्यो सिद्ध्याएर फेरि तिनै इक्विपमेन्ट सबै यहाँ ल्याएर यहाँ यो सकिहाल्ने।
अब त्यहाँदेखि चाहिँ एकत्रित हुने।
हजुर, अनि त्यहाँदेखि चाहिँ हाम्रो नयाँ सब यताको लगभग 50-60 जना लेबरहरू कुरा भइसकेको छ, गाडी घोडाको कुरा भइसकेको छ।
हजुर
कालाबन्जरको चाहिँ 1 किलोमिटर मात्रै त्यहाँ खुल्ला छ, अरू रुख नकाटेर बाँकी छ। अब हाम्रो यहाँ अलिकति बाँकी छ माथि जङ्गलमा विवाद छ, अरू त हाम्रो लगभग क्लियरै छ।
हजुर, भनेपछि अब यो मासतिर रहेको जुन संरचना अथवा माथि रहेका केही यस्तोहरू छन् यो मिक्सचरहरू तपाईँहरूकै हो?
हजुर, सबै हाम्रै हो।
बिजोग अवस्था
त्यो सबै बिजोग छन्, अब बनाउन जानुपर्ने छ।
है, कतिवटा त खाल्डामा पसिरहेछ, लडिरहेछन् होइन।
हजुर सर, एउटा चाहिँ खाना पसिरहेछ त्यो बेलले गर्दाखेरि, त्यतिखेर निकालेर ल्याउनु सम्भवै भएन, सम्भव नभएर त्यहीँ बसिराखेको छ।
हजुर, अब यो पटक आजदेखि सुरु भएको अबको 4 दिनमा यहाँ प्रायः मानिन्छ कन्फर्म है।
प्राइम हान्ने छ। हजुर, कन्फर्म हो।
तपाईँसँग 4 दिनपछि फेरि भेट्छौँ है त।
हुन्छ सर, हस् सर।
हस्, धन्यवाद।
धन्यवाद।
यसरी चाहिँ बनाउनु। दिदी बाल घोट्नु पो पर्दो रहेछ त होइन?
खै नघोटी अब यो
तपाईँ घर चाहिँ कता हो दिदीको चाहिँ?
घर?
घर यो 4 नम्बर, पत्रङ्गर 4 नम्बर हो।
आफ्नै गाउँमा बाटो बनाउँदै हुनु, बलियो बनाउनु पर्ने भयो होइन?
हजुर, बलियो बनाउनु पर्यो भने अब।
यहाँको शुभ नाम भन्नु नि दिदी।
मेरो नाम लोकमणि राई हो।
ओहो, यस तपाईँहरू सबै यतै चारकै हुनुहुँदो रहेछ होइन?
हजुर, हामी सबै चारकै हो।
भनेपछि आफ्नो अब यो बाटो साँच्चै राम्रो बन्दैछ, कति खुसी हुनुहुन्छ
खुसी त हजुर
है? भनेपछि यसरी काम गर्दै हुन्छ।
हजुर।
हस्, धन्यवाद। दर्शक महानुभाव, यसरी चाहिँ उहाँहरूले चाहिँ यो ब्रस लगाएर कोरिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ। अब चाहिँ धरान 4को बाटो धरान हर्दिया सडक खण्ड बन्छ भन्ने पक्का पक्की भएको छ। र अब यहाँ चाहिँ ब्रुमर लगाउने अथवा त्यो काम पनि भइरहेको छ। म त्यो पनि देखाउने छु, मसँगै रहनुहोला। यहाँ यसरी बनाउँदै हुनुहुन्छ उहाँहरू। हाम्रो कृष्ण सरको निर्देशनमा अब यहाँ आउँदैछ कमानमा। यहाँ यतातिर चाहिँ के हुन थाल्यो भन्दा धुलो उड्यो यसरी, र आज 4 नम्बर वडा धुलोमय हुँदैछ। ओहो, ल यतैतिर आयो हामीतिरै। निकै दिनपछि आज यो निकै लामो समयसम्म चाहिँ यो काम भएको थिएन। किन भयो भएन भन्ने कुरा मैले कृष्ण सरसँग कुराकानी गरिसकेको छु। र अब उहाँले यो धुलो उडाउँदै हुनुहुन्छ। यो बन्दुक जस्तो छ है। धरान 4 खैरेनी 4मा हामी थियौँ, तर अहिले यो एउटा निकै लामो समयसम्म चाहिँ सडक बनेको थिएन धरान हर्दिया सडक खण्ड। आज यसरी सडक बनिरहेको छ र यसको लागि आज धुलो उडाउने काम भइरहेको छ। अध्यक्षज्यू खुसी?
सुन्नु हजुर, अत्यन्तै खुसी।
अध्यक्ष कतिको खुसी हुनुहुन्छ? कतिको खुसी हुनुहुन्छ?
अब राम्रो छ,
आज त होइन धुलो उड्यो, अब उड्यो भने त
धुलो उडो, अब धुलो मुक्त हुन्छ कि भनेर
बाटो बन्नु भयो। मन्त्रीज्यूलाई के भन्नुहुन्छ स्पेसली?
मन्त्रीज्यूलाई अब धन्यवाद छ। अब यहाँ बेलुका आउने भन्दै हुनुहुन्छ, उहाँ बेलुका आउनुभयो भने झन् अझै राम्रो यो हेर्नको लागि होइन। यो किन मन्त्री स्तरबाट सुपरभिजन हुँदाखेरि अझै काम छिटो हुन्छ भन्ने लाग्छ मलाई।
भनेपछि पटक पटक बन्दै बगेको बाटो है आज यसरी धेरै दिनपछि बनिरहेको छ।
हो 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 हो,
एकदम खुसी हुनुहुन्छ तपाईँ?
एकदम खुसी।
ल, यो ब्रुमर मेसिन यसले चाहिँ यो जमेको ठाउँमा कोट्याउँदो रहेछ। र यो अहिले के छ सर, यसले चाहिँ के गर्छ? कोट्याउँछ होइन, कोर्ने काम गर्छ, झाडु लाउने काम, मेसिन झाडु यो होइन। ओहो, र यहाँ अब यसरी उहाँहरूले यता लाउँदै हुनुहुन्छ। आज धरान 4को अध्यक्ष धनबहादुर राई पनि अत्यन्त खुसी हुनुहुन्छ, किनभने यो चाहिँ उहाँ यसरी चाहिँ काम हुँदो रहेछ। यहाँले देखिरहनु भएको छ, यो मेसिनले चाहिँ यसरी कोट्याउँछ र अब त्यस पछाडि धुलो उडाउने हुँदो रहेछ।
आज धरान 4 नम्बर वडा साँच्चै वडा अध्यक्षज्यू अत्यन्त खुसी हुनु भएको छ। दर्शक महानुभाव, यो दृश्य आजदेखि निकै लामो प्रतीक्षापछि आज यसरी भइरहेको छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव र प्रदेश मन्त्री भौतिक पूर्वाधार तथा योजना मन्त्री भुपेन्द्र राईज्यूप्रति आभार प्रकट गर्नै पर्छ र उहाँको यो चाहिँ एक प्रकारले उहाँले चाहिँ दबाब नदिएको भए आज यसरी हुने थिएन भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो धरान हर्दिया सडक खण्डको बारेमा अरू थप जानकारी फेरि अर्को भिडियोमा लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय।